सुन त्यहाँबाट हराए पछाडिको 9 केजी सुन हराएको भेप्स हराए पछाडि के शङ्कास्पद भेप्समा एउटा भेट्यो। अब 9 किलो हो भन्ने कुराको त्यो सल्टाको कारणले महरालाई मुद्दा लगाएको, किनभने त्यो सुन त जफत गरिसकेको थियो नि त, भेप्सहरू शङ्कास्पद भेप्सहरू भेटियो भनेर नेपाल सरकारले तत्कालीन अवस्थामा रोकेर राखेको थियो, त्यसलाई छेकिया। त्यो छेकेको सामानलाई अर्को भेप्स त्यस्तै भेप्स लिएर आएर साटेको, सुन भएको झिकेर लिएर गएको, धुवाँ आउने राखिदिए, धुवाँ आउने बिडी राखिदिए हो नि त, सुन आउने बिडी झिकेर लिएर गएको।
हो।
अब धुवाँ आउने बिडीमा कति भएको भनेर अदालतले भन्ने बेला दसी भेटिएन होइन। अब कुरो चाहिँ यस्तै हो, त्यो अमेरिकामा एउटाले श्रीमती मारे नि त बटरले होइन, लास नभेटे पछाडि अमेरिकी कानुनमा होइन भेटिएन भने उ हुन्छ होइन, अब त्यो कानुन लाग्दैन।
हो।
त्यही केस अन्तर्गत ऊ बाहिर बसेर मस्ती गरिन्छ भनेर ठोकिया उसले, बुढीको कमाइ इन्सुरेन्स सब जम्मै यताउति तानेर राख्न पाइन्छ भनेर श्रीमती हराइदियो होइन। तर पछिल्लो चरणमा रगतहरूदेखि लिएर गएर नयाँ टेक्नोलोजी अहिलेको यिनीहरूले गर्दाखेरि ऊ फस्यो। पछाडि यिनीहरूको पनि त्यही दसी प्रमाण भएन, जम्मै कुरा नपुगे पछाडि लाख 20 लाख पनि उसको नलिनु भनिदिन्छ सरकारले, सिद्धियो काम।
त्यो त 2079 साल पुस 10 गते फ्लाइ दुबईको फ्लाइट नम्बर 5Z0587बाट त्यत्रो सुन आएको छ। 73 बट्टामा रहेको 730 थान भेप त्रिभुवन विमानस्थल हुँदै भित्राएको विषयमा अनुसन्धान हुँदै जाँदा उनी महरा तानिएका पनि थिए। अब तत्कालीन समयमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयको स्टोरमा नासो रेवन्त खड्का समेतको जिम्मा र संरक्षणमा राखेको 8,55,28,374 रुपियाँ बराबरको सुन बेचबिखन गरी आपराधिक समूह मार्फत आपराधिक लाभ लिएको देखिएको सीआईबीले जनाएको अवस्था थियो। यस्तो अवस्थामा पनि उनी छुटे नि, यसलाई कसरी हेर्ने?
हो, यो त छुट्ने नै यही हो नि नेपालको कानुन। त्यही भएर त मैले यो नेपालको संविधान र कानुन भनेको यो वैधानिक सामन्तवाद हो है। यो आम जनताले यसलाई प्रजातन्त्र भनेर यो जोगाउनु पर्छ भनेर तपाईँहरू नलाग्नुहोस्, यो घाँडो हो, यो वैधानिक सामन्तवाद हो। सामन्तवाद भनेको पहिला सामन्तवादको परिभाषा लिनुहोस्। सामन्तवादमा शोषण हुन्छ र शोषकलाई कानुन लाग्दैन। जहाँ शोषकलाई कानुन लाग्दैन, जहाँ शोषकले शोषण गर्छ त्यसलाई सामन्तवादी व्यवस्था भनिन्छ। यहाँ स्वास्थ्यका नामबाट शोषण हुन्छ, शिक्षाका नाममा शोषण हुन्छ, वित्तीय संस्थाबाट शोषण हुन्छ, शैक्षिक संस्थाबाट शोषण हुन्छ र शासकलाई कानुन लाग्दैन। अब यो यति भइसके पछाडि यसलाई तपाईँले प्रजातन्त्र किन भने? यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवादमा यो केस हुन्छ। कानुनका सम्पूर्ण राज्य सत्तालाई कब्जामा गरेर कानुनी रूपले जस्तो विदेशीलाई देखाउनका निम्ति नेपालमा भ्रष्टाचार छैन भन्नका निम्ति अख्तियार खोल्या हो। हेर्नुहोस् है, सीआईबी गठन भएको, प्रहरीबाट सीआईबीमा छुट्टै सेक्टर गठन गरिएको हो। हेर्नुहोस् है, त्यस पछाडि सीआईबीले भ्याएन भनेर यो अख्तियार राखियो। अख्तियार मात्रै छैन, ट्रान्सपरेन्सी नेपाल भनेर अर्को संस्था छ यहाँ। हेर्नुहोस् है, ट्रान्सपरेन्सी छ नि त होइन।
हो।
अनि त्यस पछाडि गएर विश्वका सबै कुराबाट हेर्ने ठाउँ राखिया छ। यी जम्मै कुराहरू राख्दाखेरि जतिवटा स्टेप थपो करप्सनको भोलम त्यति बढ्दै जान्छ। हेर्नुहोस् है, जस्तो म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। यदि व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसका भ्रष्टहरूले जस्तो स्काउट खड्काले खाएको स्काउट खड्कालाई होइन, न्यून भिजिटलाई न्यून भिजिटलाई के त्यो शरणार्थीले कमाएको शरणार्थीलाई जस्तो कन्डिसन थियो भने 70 करोड काण्ड बाहिर आउँदैन थियो। 70 करोड काण्ड बाहिर नआएर त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ नेपालभित्र आउँथ्यो। किनभने गोकुल बास्कोटाले एक्लै त्यो पैसा खानु थियो भने उसको भागा 55 करोड आयो नि त।
हजुर।
55 करोड आए पछाडि दुईचोटि चुनाव जित्नलाई नै पुग्थ्यो होइन। अनि त्यस पछाडि गएर 55 करोड रुपियाँमा त उसको 70मा 55 हुन्थ्यो, अलिअलि खर्च भए पनि दुईचोटि चुनाव जित्न पुग्थ्यो भने अन्य शीर्षकहरूकोबाट र दुईचोटि चुनाव भने त 10 वर्षको अवधि हो, 10 वर्षमा त्यही 25ले अर्को 50 कमाइसक्थ्यो, हो कि होइन? भने उसलाई यो काम हुन्थ्यो, उसको त्यो अडियो आउट हुँदैन थियो।
बास्कोटाले पैसा कमाउँथ्यो। यहाँ के भयो, 1 अरब कम्तीमा पार्टीमा हाल्नुपर्छ भनेर उतापट्टि बाको आदेश आयो बाउले। यस्तै बेला पर्छ नि त यो, अहिले जस्तो घात परेको बेला, अधिवेशन गर्ने बेला यताउतिमा त खर्च लाग्छ, त्यसको लागि भात खानलाई त होइन घुस चाहियो, त्यसको लागि थप पैसा माग पार्टीमा बुझाउनु पर्ने भयो पछाडि गोजीको थपेर मन्त्री भएर दिन सकिन्छ? ए थपे मिश्र थप त भने पछाडि उसले थप्नु नसक्ने भए पछाडि अडियो बाहिर गयो। त्यो अडियो भनेको तमसुक हो, तमसुक त हो नि। त्यो तमसुक अदालत पेस गर्दाखेरि जनताको अदालतमा पेस गरे होइन, सर्वोच्च अदालतमा त मुद्दा हाल्ने ठाउँ छैन नि, जनताको अदालतमा पेस गरे।
हो
त्यस्तै अर्को तपाईँको के हुन्छ भनेदेखि यो कृष्णबहादुर महराहरूको यिनीहरू यो गोकुल बास्कोटाको जस्तो अर्काले खाने यो खाने भनेर आएको केसहरू, यिनीहरू चाहिँ मार्केटमा व्यक्तिगत रूपमा करप्सन गर्दै लिएर जाँदाखेरि भोल्युम बढ्दैन भनेर भनेको तपाईँको भोल्युम बढ्दै जान्छ किनभनेदेखि हरेकपल्ट जोगिँदै जोगिँदै जानु पर्यो। जस्तो घुस खाँदाखेरि कर्मचारीले त्यो अवस्थासम्म घुस खाँदैन, ठुला नीतिगत रूपमा खाँदैन, जतिखेर उसले क्यालकुलेटरमा हिसाब गरेर मलाई जीवनभरमा पेन्सन कति आउँछ, राज्यले उपदान कति पैसा दिन्छ र मैले अब 10 वर्ष जागिर खाँदाखेरि कति पैसा कमाउँछु र 10 वर्षको वृद्धि दर दुईचोटि तलब बढ्यो भने मोटामोटी कति हुन्छ। जस्तो मानिलिउँ अहिले अधिकृतको तलब कति छ होइन, सचिवको तलब 76,000 छ, अर्थात् उसले वर्षको महिनाको 2 लाखका दरले वार्षिक 25 लाखका दरले पैसा कमाइरहेको छ। अब उसको जागिर खाने अवधि कति छ? 5 वर्ष, 10 वर्ष कति छ? 5-10 वर्षको हिसाब गर्छ उसले, 25 दशमलव 250, 2 करोड 50 लाख रुपियाँ भन्दा बढी पैसा एकमुष्ट अहिले समाउन पाउँछ भने 5 वर्ष गएर जागिर खाएर कलम चलाउनु भन्दा 2 वर्ष गएर जेल भयो नि, यता 3 वर्ष छोटो भयो जागिर खाने अवधि, आउने पैसा जम्मै जोडिएर यहाँ आयो। एक यो त मुद्दा परेर हारेमा मात्रै तिर्नुपर्ने हो, मुद्दा परेन र हारिएन भने अर्को एउटा पनि लड्काइयो भनेदेखि त सड्कियो, के सल्ट्यो नि त, जिन्दगीभर कमाउने पैसा आयो नि त।
हो
हो, जिन्दगीभरको भन्दा बढी पैसा हिसाब गरेर कर्मचारीले पहिलो भ्रष्टाचार गर्छ। दोस्रो भ्रष्टाचार गर्ने बेला बोनस हो। अब एकचोटि गरे पछाडि कुनै न कुनै दिन यथा फसाउँछन्, फसाउँदाखेरि दुइटै एकैचोटि जान्छ, एउटा न एउटाको जोगिहाल्छ नि। दोस्रो, तेस्रो, अब फेरि मनोबल के हुन्छ, अब म अख्तियार किन्छु। हाम्रो के प्रदीप अधिकारीले भने जस्तो अख्तियारै किन्ने नि, ऊ कति ल हेर्नुहोस् कतिवटा सरकार परिवर्तन भए, अरूको लुसु लुसु रातदूतहरूको यिनीहरूको जागिर फेरिया छ, एयरपोर्टको प्रदीप अधिकारीको कहिले नि फेरिएन त। आलेले नियुक्ति गरे मान्छे सुदन किराँती आएर माओवादीको मन्त्री आएर एमालेको मन्त्री भएर होइन अहिले जेनजीको सरकार हुन्जेलसम्म पनि ऊ टिका टिकै छ, उसलाई हट कसैले भनेको छ? अब उसले सेटिङ मिलाइदिन्छ जम्मैलाई। अब उसले के गर्छ, कति पैसा लिनु पर्यो, सरकार परिवर्तन हुने बित्तिकै त्यसका मुखा बुझो लाउनलाई पनि घुस खाएको छ के उसले। त्यही भएर उसले पोखराको 10 अरबमा ऊ मुछिन्छ, पोखरादेखि खाएको पैसा छ नि त, आफू जेल नजानलाई तिर्ने पैसा खान थाल्छ फेरि। पहिला आफ्नो जीवन बनाउनलाई खान्छ, दोस्रो के गरी मुद्दा परिहाल्यो भने मुद्दा किन्नलाई खान्छ, तेस्रो पैसाले कहिले पुग्दैन फेरि खान्छ। जस्तो म तपाईँलाई सानो उदाहरण दिन्छु।
हजुर।
50-51 सालमा बहुदल आउने बित्तिकै हामी राति र दिउँसो तरकारी लिएर आउँथ्यौँ के, गाउँबाट तरकारी ल्याउँदाखेरि मैले एसएलसी दिएर कलेज नआएको बिचको बेलामा भए पछाडि घरबाट तरकारी ल्याउँदाखेरि आलु बेच्ने बेलामा हामी घरबाट राति गाडीमा हालेर यहीँ कालीमाटी लिएर आएर तरकारी बेच्थ्यौँ। अनि तरकारी बेच्ने बेलामा त्यतिखेर ट्राफिकलाई दिने पैसा भनेको 20 रुपियाँ थियो, 20 रुपियाँ होइन, 20 रुपियाँ पैसा बिलबुकभित्र हालेर ट्राफिकलाई दिने, ट्राफिकले बिलबुक हेर्दाखेरि 20 रुपियाँ तय गर्थ्यो र हामीलाई कालीमाटी तरकारी बजारभित्र छिर्न अनुमति दिन्थ्यो। होइन भने हामी 8 बजे 8:30 बजेभित्र तरकारी बजारभित्र छिरो भने छिरो, छिरेन भने अनि 10:30 बजेपछि मात्रै छिर्न पाउने। त्यो अफिस टाइमको 2.5 घन्टा त्यतिन्जेल चाहिँ गाडी त्यहाँ मालवाहक गाडीभित्र छिर्न पाउँदैन थियो होइन। गाडी त त्यति बेला त्यति ठुलो चाप थिएन, तर ट्राफिकलाई 20 रुपियाँ दिएपछि हामी 9 बजे छिर्न पायौँ।
हजुर।
9 बजे छिरे पछाडि 2 घन्टामा त अलि चाँडो बिक्री भएर निस्किन पाइन्छ नि। एक बेलुका त हामीले त्यो सामान बेचिकन गाउँ फर्किनु पर्यो। त्यो थियो 20 रुपियाँ हाल्ने गरेको थियो क्या। अनि त्यसपछि गएर त्यो 20 रुपियाँ किसानसँग लिए पछाडि प्रजातन्त्र आएको, अनि कान्तिपुर भर्खर सुरु भएको थियो, यी पत्र पत्रिकाहरू होइन, देशान्तर होइन, अनि के अरे यो एमालेको आस्था कि के जनआस्था, अनि नेपाल पुकार, काङ्ग्रेसका यस्ता पत्रिकाहरू थिए।
जनआस्था।
ती पत्रिकामा छ्याप छ्याप्ती कालीमाटीमा किसानहरूसँग ट्राफिकको ठगी, अनि गाडीहरूसँग तरकारीका गाडीहरूसँग असुल्छन् रकम लेख्न थाले क्या। लेखे पछाडि सरकारले त्यतिखेर 51-53 सालतिर होला सीसीटीभी राखिदियो। सीसीटीभीको भर्खर आइसकेको थियो, क्यामेरामा बसेर राख्ने त्यो सुरु भइसकेको थियो त्यहाँ। अनि सीसीटीभी राखियो। सीसीटीभी राखे पछाडि अनि फेरि तरकारी त लिएर आयौँ नि हामीले, अब त ट्राफिकले पैसा खान पाउँदा पर्दैन, खाँदैन। 20 रुपियाँ धेरै माया लाग्थ्यो कि भात खुवाउँथ्यो त्यतिखेर, मासु र भात खाँदा 20 रुपियाँ तिर्नु पर्थ्यो। हेर्नुहोस् है, त्यतिखेर खानै त्यतिमा खान पाउने। अनि त्यो 20 रुपियाँ पैसा त लिँदैन त्यसले भने पछाडि अब चाहिँ सरकारले त्यो गर भनेर निर्णय नै गरिदियो, सीसीटीभी राखेको छ अहिले हेर्न पाउँदैन भने पछाडि हामीले फेरि तरकारी बोकेर आयौँ। आए पछाडि अब फेरि पनि ढिला भयो नि त, पहिलाको जस्तो 20 रुपियाँ मिल्दैन भने, अह मिल्दैन भन्यो ट्राफिकले, मिल्दैन। किन मिल्दैन भने, कि मिल्दैन, 50 रुपियाँ राख्नुहोस्, 50 भनौँ। अनि 50, अस्तिसम्म 20, अहिले चाहिँ 50 भने, अनि सीसीटीभी हेर्नलाई चाहिँ भाग चाहिँदैन। भ्रष्टाचारको भोल्युम यो क्या।
हजुर।
पहिला 20 रुपियाँ दिए पछाडि त्यही ड्युटीमा खटिया ट्राफिकले उसैले मोबाइलमा हाल्थ्यो, 20 रुपियाँ भए पुग्थ्यो। अब उसले 20 रुपियाँ लिएर पाएन, उहाँ मोनिटरिङ गर्नेलाई पनि दिनुपर्ने भयो। त्यसकारण अहिलेको भ्रष्टाचार के हुन्छ, पहिला आफूलाई चाहियो, पहिला तलब हेरिन्छ, हिसाब गरिन्छ, त्यस पछाडि गएर अख्तियार किन्ने पैसा चाहियो, सीआईबी किन्ने पैसा चाहियो, बिर्को लाउन चाहियो, पत्र पत्रिकामा नाम निकाल्छु भने पछाडि त्यो पहिलाको पित पत्रकारिता थियो नि, खोजेर त्यो जम्मै पत्ता लगाएर आउने, मेरो चाहिँ भाग कति भने पछाडि अनि त्यो बेला पत्रकारहरूले कम पैसा कमाए। तपाईँले गएर दुई चारवटा पत्रकारहरूलाई सोध्नुहोस् होइन, कान्तिपुरमा उसमा जाहिर खाएका पत्रकारहरूले त्यतिखेर हिजो छोइ नसक्न तपाईँको पार्लियामेन्टको सभासदसँग हात मिलाउन सकिन्थ्यो, तर कान्तिपुरको पत्रकारसँग आँखा ठाडो पारेर गफ गर्न सकिँदैन थियो। हो, चाम कस्तो थियो थाहा छ नि तपाईँलाई? केले केस थाहा पाए पछाडि सरक जाने, त्यो समाचार बुझौलाउन निम्ति उसले पैसा दिन्थ्यो। बार्गेनिङ कस्तो हुन्थ्यो हेर्नुहोस् है, तपाईँलाई याद छ कि छैन, म तपाईँलाई दुई चारवटा विज्ञापन पनि सुनाउँछु।
हजुर।
जगदम्बा सिमेन्टको करतुत, यसरी ठगिँदैछन् जनता, आउँदैछ, प्रतीक्षा गर्नुहोस्, एक्सक्लुसिभ जगदम्बाको पर्दाफास। जगदम्बा सिमेन्टमा आउँथ्यो यसरी। अनि यो प्रतीक्षा गर्नुहोस्, कसरी ठगिँदैछन् जनता, यस्ता यस्ता शब्दहरू डङ डङ आउँथे टेलिभिजनबाट होइन, डङ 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 होइन, कालो सेतो झिली झिली बत्ती बालेर त्यसरी विज्ञापन आउँथ्यो। आयो आयो आयो, अब के किन गरौँ, यसले के गरौँ कसो गरौँ भन्ने कौतूहलता हुन्छ नि, त्यो महिनौसम्म बत्यो भने होइन। अनि महिनौ पछाडि समाचार आउँथ्यो। समाचार आउँदाखेरि 43 ग्रेड भनेर लेखिएका सिमेन्टहरूमा कतिपय सिमेन्टका बोरामा 40 ग्रेडभन्दा होइन, 40 ग्रेड 43 ग्रेड पुगेको पाइएन, 41 ग्रेड 40 ग्रेडसम्म पाइयो होइन। कतिपय सिमेन्टमा 49 किलो पनि पाइयो। यसरी प्रति बोरा 1 केजीका दरले खाँदै गर्दाखेरि कति पैसा गयो जनताको। यस्तो कि त्यो वास्तवमा त्यो लिएर गएर प्रुभै नहुने गरी समाचार आउँथ्यो। हेर्नुहोस् है, मुद्दालाई नै समाचार आउँदैन थियो, त्यो एउटा समाचार आउँथ्यो। 4 दिन पछाडि फलोअप कसले गर्ने? त्यो एक्सक्लुसिभ भनेर 1 महिनासम्म विज्ञापन दिएको छ नि, यतापट्टि जगदम्बासँग दाम झार्ने, पत्रकारले दाम झार्नलाई थर्काएको के थर्काएको, त्यो यो त उसलाई थर्काएको रहेछ दाम झार्नलाई, हामीलाई सुसज्जित गराएको होइन रहेछ नि त। बुझ्नुभयो नि अब कति कमाउँथे भनेपछि अब यो पत्रकारलाई पनि दिने पैसा पनि उसले कमाउनु पर्यो।
हजुर।
पत्रकारको मुख बुझो लाउने, त्यस पछाडि गएर अर्को सिआइबीको फाइल बनाउँदैखेरि कमजोर बनाएर लिएर जाने गरी ती बुझो लाउने, अख्तियार गयो भने अख्तियारमा मुल्तबीमा हाल्ने खर्च पनि लाउने। कति मुल्तबीमा बसेर अहिलेसम्म तपाईँकोलाई होइन झनै लाखौँ फाइलहरू बसेर घरै त्यत्रो बनाउनु पर्यो होइन, दराज नहटाएर मुल्तबी नै कति खोल्नु पर्यो होइन। सूर्यनाथ उपाध्याय भ्रष्टाचार विरोधी व्यक्ति, उसले शुद्ध ललिता निवासको जग्गा व्यक्तिका नाममा गइसक्यो भएर मुद्दा चलाउनु नपर्ने भनेर मुल्तबी भनेर भित्र हाल्ने होइन। गोकुल बास्कोटाको मिश्र काण्डको पैसा ओली सरकार भएको हुनाले आजसम्म मुल्तबीमै छ होइन, छ होइन? हो, यसरी मुल्तबीमा राख्नलाई त्यसको लागि पनि पैसा खानु पर्यो। अनि त्यस पछाडि केही गरी अदालत गयो भने अदालत पनि त खरिद गर्नु पर्यो, न्याय खरिद गर्नु पर्यो। जति चेकिङ पोस्ट बढ्छ त्यति भ्रष्टाचारको भोल्युम बढ्छ। एउटै व्यक्तिलाई खानलाई मात्रै हो भने त्यत्रो चढ्दै चढ्दैन नि, हो, यो भोल्युम बढ्छ। त्यसकारण हामीले यिनीहरूलाई काहीँ कतै भ्रष्टाचार नियन्त्रणका नयाँ आयोगहरू बने, नयाँ सीमा बनो, अब चाहिँ मान्छे जोगिन्छ भनेर पत्याउनु भनेको आफ्नो खुट्टा बन्चरोले हान्नु हो। अब भ्रष्टाचारको भाउ बढो। अर्को पनि भनिदिन्छु म, मालपोत र यातायातमा पहिला सिधै तपाईँले कर्मचारी चिन्नु भएको थियो भने 200 300 500 रुपियाँ पैसा हातमा यसो समातेर लिएर गएर फाइलसँगै टक्क हालिदिएर फाइलभित्र 200 हालिदिएर भित्र दिए पछाडि सुरसुर काम गरेर पठाइदिन्थे।
हजुर
हुने कामलाई 100-200 लिए पछाडि गरिदिन्थे। अब फाइलभित्र पैसा राखेर भिडियो खिच्न थाले जनताले, त्यस पछाडि उनीहरू पनि त जाहिरबाट जोगिनुपर्छ नि त।
हजुर
अनि उनीहरूले के गर्न थाले, बाहिर बिचौलिया लेखनदासले लेखे पछाडि मात्रै काम गर्न पाउने, डाइरेक्ट जनताले नपाउने, लाइसेन्स नम्बर राख्न पर्ने भन्थे। लाइसेन्स राखिसके पछाडि लेखनदास हुन्छ, लेखनदासको काम छिटो गराउनु पर्ने बेला पैसा लिन्छ। अनि जनतालाई भोल्युम कसरी बढाउ? अब हिजो उसले 500मा गर्थ्यो भने भित्र 2000 घटी मान्दै मान्दैन, अहिले आजभोलि कम छ भ्रष्टाचारमा टाइट, मान्दै मान्दैन भन्छ, 2000 3000 घटी मान्दैन भन्छ। त्यो 500को कामलाई बाहिर जनता छोरासँग उसले 5000 खाइदिन्छ, भित्र त्यही 5वटै से बुझाउने हो। अब जनतासँग ठग्ने भोल्युम कति बढ्यो? 10 गुणाले बढेन।
हो।
हेर्नुहोस् है, त्यही भएर म अहिलेदेखि लागेको काहीँ कतै कन्ट्रोल कतै अब अनि सुन, अब सानो राखिदिउँ, अर्को एउटा पनि थपिदिन्छु म।
यो त अब एउटा बुधराजजी तपाईँ भ्रष्टाचारको कुरा गर्नुभयो।
यातायातमा बिल बुकहरू 300वटा भन्दा भ्याइँदैन भन्छन् कि बिल काट्नलाई। अनि त्यसपछि गएर यत्रो चाङ बनाउँछन्। अब तपाईँ म गयौँ, चाङ देख्दाखेरि बेलुकासम्म पालो आउला जस्तो लागेन, छिटो गरिदिन्छ भने 500 दिने कि नदिने, आफूलाई अर्कातिर जान हतार भइसकेको छ। अब फेरि भोलि आयो भनेदेखि अर्को 1000 खर्च हुन्छ गोजीको, 2 दिनको काम पनि छैन, अर्को दिन पनि बस्नु पऱ्यो, खानु पऱ्यो। बरु त्यो 1000 खर्च हुन्छ भनेदेखि 500 त जोगियो नि भोलिको, 500 आज छोडिदिएर आजै बन्छ भने बरु आजै गराउन हजुर भन्नु पऱ्यो नि त, बाध्यता। उनीहरूले नभ्याएर राखे होइन, त्यो 500 झार्नलाई राखेको हो कि यत्रो चाङ होइन। नत्र तपाईँ लिएर गएर 300 रुपियाँ 500 रुपियाँ तरले पैसा हिसाब गरेर बिलमा प्लस 500 थपेर यसो साइडमा बसेर लेख्न त उसलाई दिनुहोस् त, बेलुका जानुहोस् तपाईँ सर र आफ्नो काममा जानुहोस्, फर्केर जानुहोस्, त्यो 500 रुपियाँ पैसा तपाईँ दिनभरि लाइन बसेर ज्याला भन्दा पनि आधा कम त्यो मान्छेलाई दिनुहोस्, तपाईँको बेलुका जाँदाखेरि fit and fine ready to आउँछ। कारण कर्मचारीले तलब कम, तलबले भात खान पुग्दैन, घुस नखाई भात खान पाइँदैन, 30,000 तलब, 20,000 कोठा भाडा, 5,000 क्यान्टिन र जाने आउने खर्च, 5,000 रुपियाँ पैसा एडिएसएल र मोबाइल, भात खाने र लुगा लाउन घुस नखाइ हुँदैन। अब घुस खाए यिनलाई कारवाही गर्नुपर्छ कि कसरी घर बनाए भन्छ फेरि यहाँ मान्छेले, सबैले घर बनाइछ 3टा भन्छ। त्यस्ता ठाउँ परो दिनको 60 जनाले 500 हाल्दै पछाडि त दिनकै 30,000 भयो नि त। दिनको 30,000 भए पछाडि 25 दिन जाहिर खाँदाखेरि 25 त्या 75 महिना 7 लाख कमाए पछाडि 4-5वटा घर जाबो बनाइँदैन भने भएको त त्यसरी हो नि त। राज्यले लाख तलब दिएन सेटल गर्न, अनि उसले 7 लाख कमाउँदैन, जनता छोरो मर्दै मर्दैन, आखिर जनताले खाने हो। अब तपाईँको अर्को कुरा गर्छु म तपाईँलाई, एउटा यहाँ पनि थप्दिएँ।
हजुर
मिनबहादुरको 21वटा फ्ल्याट जले, अब कहाँ एमालेलाई तिर्नुपर्ने आधी पैसा त्यहीँबाट ऋण घटाइदिए, तिमीहरूको पैसा ल्याएको कारणले मेरो 21वटा जले होइन, पार्टनर त भए पछाडि तेरो सेयर सिद्धियो, ऋण त बैङ्कमा मेरो छ नि त, अहिले आधी क्षतिपूर्ति एमाले नपाउने भयो, हिसाब एडजस्ट भयो।
हो
अब त्यो 10 रोपनी जग्गा दिया पनि बनाउनु पर्दैन, घर बनाउनु पर्दैन, 1 अरब भए पनि एउटा भाटभटेनीको क्षति त तैँले पाइस् नि, त्यो पनि दिन्न भनिदियो मिनबहादुरले, हो। यो छोडिदियो। अब के गर्छ, अब मिनबहादुरको यो जम्मै बनाउँदाखेरि सामान किन्दाखेरि त भ्याट लाग्यो। अब त्यो भ्याट जति जम्मै लागेको हुन्छ त्यो भ्याट क्लेम लिँदाखेरि जनता छोराले भ्याट बिलमा भाटभटेनीसँग किन्छ, त्यो भ्याट उसले कताबाट क्लेम गर्छ? अहिलेको सामानबाट, बिग्रेको ठाउँबाट क्लेम गर्छ। राज्यले कन्टिन्यू भ्याट पाइरहेको थियो, त्यो भ्याटमा अब एडजस्ट हुन्छ। केमा? भाटभटेनी बनाउँदाखेरि रङ लाग्यो, सिमेन्ट लाग्यो, मर्मत खर्चहरू लाग्यो, त्यसरी सामान लाग्छ नि त। अनि सामान किनेकै सामान डढ्या छ, त्यसको भन्सार र ऊ जम्मै लागेको थियो, त्यो नष्ट भएको त्यो राख्छ एक। दोस्रो, इन्कम ट्याक्स तिर्दैन उसले, किनभने यत्रो क्षति भएको छ, अब 5 वर्षसम्म नाफै निक्लिँदैन त, उसले इन्कम ट्याक्स कसरी तिर्ने? इन्कम ट्याक्स पनि तिर्दैन, भ्याट पनि बुझाउँदैन। गाउँले छोराले तिरै तिरै गर्छ, ऊ त 5 वर्षमा उठ्छ। अब गाउँले चाहिँ जाकिएन, अब जसले चोर्यौ तिमीहरूले खाऊ न, जाने पैसा त्यही त हो नि। अस्ति बिजुलीको बिल तिर तिर भनेर गाउँले टाइट गर, मूर्खले के गर्ने? अब बिजुलीको बिल तिर भने पछाडि जबरजस्ती गरिदियो कुलमानले, पैसा बुझाउनु थाल्यो फ्याक्ट्रीले, सिमेन्टीमा 20 रुपियाँ बोरा बढाइदियो, डन्डीमा 5 रुपियाँ किलोमा बढाइदियो। पहिला पैसा लिएर आएर तिर्ने हो र? अब गाउँले तिर तिर भाउ बढाइदिए पछाडि तिमीहरूले तिर्ने त हो नि, उसले तिर्छ। 3 महिना उठाएको पैसाले बिलको पैसा फचिन्छ, 6 महिना उठाउँदाखेरि डबल नाफा हुन्छ।
बुद्धाजी, अब यो भरजारको जुन कुरा गर्नुभयो यहाँले, यो कहाँसम्म कतिसम्म भरजार छ भन्ने कुरा, यी भरजार भयो भनेर जेनजी युवाहरू सडकमा आए, यत्रो आन्दोलन गरे, यत्रो आन्दोलनसँगै क्षति पनि अरबौँ भएको छ। यो अन्तरिम सरकारले पनि भरजार गर्ने, अब प्रधानमन्त्रीका स्वकीय सचिव आफ्नो श्रीमतीलाई भर्ती गर्न त्यो किसिमको लागिरहेको अवस्था, अब गृहमन्त्रीको विषय पनि आफ्ना काकालाई चाहिँ संसदमा दरबन्दीको लागि चाहिँ अब थपेको विषय आइरहेको छ, डिआइजी बनाउन। अब कुलमान घिसिङको विषय त आएको छ नै, रामेश्वर खनालको पनि विषय आएको छ नै। अन्तरिम सरकार भरजारको विरुद्धमा सडकमा आएका जेनजीको युवाको रगतबाट बनेको सरकारले पनि भरजार गर्ने, आफ्ना मान्छेलाई जागिर खुवाउने जुन खेलमा लागिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ तपाईँलाई फुटबल मनपर्छ?
मनपर्छ।
खेला नि हेर्नु भएको छ होइन? फुटबलको एउटा नियम के हुन्छ भने नि, 45 मिनटमा हाफ टाइम हुन्छ होइन, पहिलो सेकेन्ड र फर्स्ट र सेकेन्ड भनेर दुईचोटि देखाउँछ होइन, second first half second half भन्छ होइन।
हो
फर्स्ट हाफसम्ममा एकपट्टिको पोस्ट एउटालाई हुन्छ, अर्कोपट्टि पोस्ट विपरीत समूहलाई हुन्छ। सेकेन्ड हाफ पछाडि त्यो चेन्ज हुन्छ हो, गोल पोस्ट चेन्ज हुन्छ कि हुँदैन? हो, त्यो फुटबल खेलाडी र यिनीहरू त्यही हुन्। हाफ टाइम अगाडिसम्म जुन पोस्टमा गोल गर्न दिँदैन थियो नि खेलाडीले, त्यही पोस्टमा बल तोड्नु जान्छ हाफ टाइम पछाडि। कुरो बुझ्नुभयो नि? त्यही गर्ने होइन फुटबल खेलाडीले। र त्यो फुटबल खेलाडी र हाम्रो राजनीति के कति फरक छ? हिजो भ्रष्टाचार गर्ने एमाले अहिले सडकमा बसेर यो सरकारले भ्रष्टाचार गरौँ भन्छ, यो गाली गर्छ।
हो
हिजो आफ्ना मान्छेलाई नियुक्ति गरेर तैँले खाइस् भनेर यसले भन्थ्यो, यो जेनजी सरकार अहिलेको सरकारले भन्थ्यो यसलाई, अहिले उही आफन्तै नियुक्ति गरेको छ। अब यी फुटबल खेलाडी र यिनीहरूमा फरक कति ल भन्नुहोस्। यिनीहरूको पोस्ट के हो? चेन्ज भयो हाफ टाइम अगाडि र पछाडि। स्पष्ट शब्द आयो नि त। के भनौँ भने कतिपय कुराहरू गोप्य हुन्छन् होइन, गोप्य कुराहरू लिकेज नहोस् भनेर हामीले आफ्नै घरको मान्छे नियुक्ति गरे।
हो
के को गोप्य? अनि मैले पहिल्यै भनेको छु, यो पिए को अर्थ तिमीहरूले गलत बुझिरहेछौ है जनता हो। र यो पिए को डिक्सनरीमा अर्को नाम राख, मन्त्रीको पिए भने। नेपालको कन्सेप्टमा मन्त्रीको पिए हुँदैन, विकसित देशमा होला, नेपालमा पिए हुँदैन। तिमीहरू पिए भने के? पर्सनल एसिस्टेन्ट भन्छ होइन, विश्व बजारमा पर्सनल एसिस्टेन्ट भनिन्छ, तर नेपालको त पर्सनल एजेन्ट हो नि त, व्यक्तिगत एजेन्ट हो नि त।
हो हो
उसँग बार्गेनिङ गर्ने हो, पैसा खाने हो। अब यो गोपनीयता भङ्ग गर्नुहुन्छ, अर्काले लियो भने उसलाई त जुन दिन जागिरबाट निकालिदिन्छ त्यही दिन मैले यति त मैले आफैले कमाइदिए हो भनिहाल्छ। हामीले देखिएको छ। किनभने आइजिबी हुने बेला चारैजना गृहमन्त्री कहाँ कुद्ने एआइजीहरू, अनि एकजना आइजी बन्छ, तीनजना बाहिर निस्केर यहाँ ठुलो रकमको चलखेल भएको छ।
हो
सर्वेन्द्रलाई नियुक्ति भएका दिन निक्लेर हिँडिसके पछाडि रमेश खरेलले होइन आर्थिक चलखेलको कारणले होइन यति धेरै महँगोमा त मैले कसरी लिने, बरु म जागिरै खान्न, रमेश खरेलले भने हो कि होइन? हो कि होइन? नवराज सिरवालको केसमा 5 करोडको नवराज सिरवाल मैले तपाईँलाई भनिसकेँ, उसलाई नियुक्ति गरिसके पछाडि 10 करोडको जयबहादुर चन्द, 5 करोड फिर्ता, 10 करोडमा जा, 10 करोडको पैसा लिएर गएर अनिखेर अदालतले सुशीला श्रीमानले हटाइदिए पछाडि त्यो गल्ती भयो भन्ने पछाडि सुशीला श्रीमानलाई के महाअभियोग नेपाली काङ्ग्रेसकै, नेपाली काङ्ग्रेसको कोटामा परे न्यायाधीश नेपाली काङ्ग्रेसले थर्काएर होइन, त्यही होइन मेरो मान्छे नियुक्ति गर्नु पर्यो भनेर न्यून भिजिबिलिटीका राति त्यही शब्द बोलेको छैन सुशीला श्रीमानले।
हो
रमेश लेखकले मलाई यतिजना मान्छेलाई न्यायाधीशमा नियुक्ति गरिदिनुपर्छ भने मैले मानिनँ, अनि त्यही भएर मलाई महाअभियोगको षड्यन्त्र गरियो। पछाडि मैले फिर्ता लिएँ, कसले जोगाइदियो? खड्ग प्रसाद गिरीले, होइन जोगाइदिए उसैले त हो नि सुशीलालाई, किनभने महाअभियोगलाई त दुई तिहाई चाहिन्थ्यो, एमाले नजोडिकन दुई तिहाई पुग्दैन थियो होइन, त्यही भएर जोगाइदिए होइन। त्यो जोगाइदिइसके पछाडि यो राखियो। अब यो भ्रष्टाचारमा यसरी लिएर गइसके पछाडि काङ्ग्रेसकै कोटामा गएको मान्छेलाई सुशीला श्रीमानलाई महाअभियोग लगाउन को गयो? काङ्ग्रेसै गयो।
हो
किन? नियुक्ति गर्ने बेला पैसा चाहियो भ्रष्टाचार गर्नलाई। किन चाहियो? आफ्नो जोगाउनु, आफ्नो मान्छे नियुक्ति गर्नु पर्यो। किन? मैले खाएको 10 करोड रुपियाँ जयबहादुर चन्दको यसले खान दिएन। अनि जयबहादुर चन्दलाई घुस खाइसके पछाडि अब नियुक्ति गर्न पाइएन, चुनाव भयो, एमाले आयो, तेरो 10 करोड लैजा भाइ, मैले नियुक्ति गर्न सकिनँ भनेर त्यो आरजुले त्यो डन्नलाई अब बरु डन्न भाँडा राख्ने फिर्ता गरिदिनु पर्दैन, पर्छ कि पर्दैन? फिर्ता गरेन, आइसक्यो पैसा। न शरणार्थीहरूको पैसा 50% फिर्ता गरे, मुद्दै आउँदैन थियो फिर्ता भएको भए पैसा, जान नपाएकाले हाल्या त हो नि, गएकाले हाल्या होइन मुद्दा। अनि जयबहादुर चन्दलाई 3 वर्ष पछाडि एमाले कमजोर भएको बेला एमालेका विरुद्ध एक शब्द नबोलिकन यो 10 करोड पचाउनु पर्छ भनेर शेरबहादुरले ओलीलाई कहिल्यै गाली गरेन, कहिल्यै 3 वर्षसम्म 36 महिनासम्म चुपो लाएर बसेर विपक्षी दलमा गएर एउटा विपक्षीको नाताले त्यो जयबहादुरले मलाई पैसा माएर हैरान खेला है, यसलाई नियुक्ति गर्दैन, यसो पैसा फचिन्छ भनेर आयुक्त बनाइदिएर अख्तियारको आयुक्त बनाए पछाडि तेरो पैसा बच्यो भनिदियो। ल ल ल ल ल 10 करोड बच्यो 3 वर्ष पछाडि। 3 वर्षसम्म 10 करोड रुपियाँ पैसा डुबेर एक महिना आइजी भएर बेकारको म डुबेँ भनेर हो कि होइन भन्नु न।
हो
त्यहाँबाट झिकेर अर्याललाई दुईटाले निकालेर हो कि होइन भन्नुहोस् न। नवराजले फिर्ता लिएर गएर सांसद एमालेको, काङ्ग्रेसको विमलेन्द्रको मान्छे, एमालेको ललितपुरको सभासद, कस्ता दिन हामीले देखेर आएको, गनेर आएको, यतिको भनेर आएको। अब अति भयो भन्छन्, अब पत्याउँदैन जनता, पत्याउँदैन, यो हावा बोल्छ भन्छन्। हावा बोल्नेले नोट चाहिँ एउटा कुरो के चाहिँ भन भने नोट जति एमाउन्ट भनेको छु त्यति एमाउन्ट कहाँनिर दिया, कसरी दिया, त्यस्तो कुरो चाहिँ मलाई नसोध क्या। तर तथ्य र कारणले यसलाई पुष्टि गर्छ, यति चाहिँ विश्वास गरिदेऊ न बाबा। किनभने घुस दिँदाखेरि घुस लिने र दिनेले समाज राखेर दिँदैन क्या, घुस दिया गुगलमा हाल्दैन क्या, आर्काइभमा भेटिँदैन क्या। अमेरिका होइन क्या नेपाल, अमेरिकाले त होइन यहाँका खुबिदिया एजेन्सी कतिजना युथ फोर्समा के युथ काउन्सिलमा लागेका छन्, को को मान्छे हाम्रो एजेन्ट हो, एजेन्टलाई हामीले कुन शीर्षकमा कति पैसा दिउँ, हाम्रो बारबारा फाउन्डेसन कस्तो, त्यसमा को को सदस्य छन्, चट्ट गुगलमा हालेर कहिले कहिले फन्ड दिया जम्मै सटल पल्टाए पछाडि खर्लक्क हेर्न पाइने भने त अमेरिकाको पो त, नेपालको होइन नि, होइन नेपालको होइन नि। अनि नेपालको तिमीहरूले अमेरिकाको जस्तो खोज्ने प्रुभ गर्छ केले?
हो
यिनीहरूको हिजोको जीवन र आजको जीवन, होइन यिनीहरूको खर्च गर्दाखेरिको अवस्था। अब तपाईँलाई ओलीलाई त्यत्रो घर जल्या छ, त्यत्रो पिर भएको छ होइन, ती जेन्जीका भाइ बहिनीहरू त्यत्रो मर्या छन्, कत्रो डाहा छ।
हो
अब तपाईँले आज 10 देखि 12 दिनसम्मका हेर्नुहोस् ओलीका अभिव्यक्तिहरू, प्रधानमन्त्री हुँदाखेरि जति हँसाउँथ्यो, धुर्मिसा समेत लागेका बेला जति हँसाउँथ्यो, अहिले पनि नहाँसी बोल्दैन।
हो
अब अस्ति भने हेर्नु न, 2 नम्बर मेरै साथी, 3 नम्बर मेरै साथी, 4 नम्बर मेरै साथी, 6 नम्बर मेरै साथी। प्रचण्डले थाहा पाउँछ मेरा साथी कस्ता छन्। यो नहाँसौँ भन्दाखेरि पनि ओलीको दुश्मनै भएर जन्मिएर अब जन्मिया मान्छे पनि म नहाँसी पर्नै सकिनँ। ल ल ल ल, होइन, मान्छे हँसाएरै हिँड्नुपर्छ यो संवेदनशीलतामा। आज ठोक जेन्जी भयो के भिन्जी भयो के, एमाले ठोक्न पाइन्छ भन्ने चाहिँ बोले हो कि होइन?
हजुर
हुन त एमालेको ओलीलाई आर्काइभबाट हटाउनु भनेर होइन, यसरी अराजक अभिव्यक्तिलाई दायरा बनाउनुपर्छ भनेर हाम्रो के जगदीश खरेलले बोले जेन्जीको सरकारले होइन।
हो
हामीलाई पनि धड्का लाग्छ, धक्का त हामीलाई पनि लाग्छ नि। त्यही सामाजिक सञ्जाल बन्द गरौँ भनेर ओलीलाई जेन्जीको त्यत्रो आन्दोलन भएर होइन, अहिले हाम्रो जगदीशले सञ्चार मन्त्री खान पा,
हो।
एमाले सामाजिक सञ्जाल बन्द गरे हुनाले आन्दोलन भए, आन्दोलन भएको हुनाले जगदीश भए होइन। जगदीश अब सामाजिक संयन्त्रमा रोक लाउने अनि अन्याय भयो भने को थाहा छ? यो जनताको वाक स्वतन्त्रमाथिको प्रहार हो, हामी कदापि स्वीकार्दैनौँ। कसले भन्छ थाहा छ? एमाले, जसले 26वटा सामाजिक सञ्जाल बन्द गरेर देशमा यत्रो विध्वंस भयो। ए बाबा, देख्नु पर्यो के? नमरी बाँचे कालाले साँचे होइन। यस्ता कुरा धेरै सुन्न पाइन्छ र धेरै देख्न पाइन्छ भन्थे, हो रहेछ।
पोखराजी, अब अर्को कुरा नि, जस्तो प्रधानमन्त्री सुशीला कार्की अहिले एमालेसँग छलफलमा आज रहनुभयो। अब एमाले हामी चाहिँ चुनावमा भाग लिनु, हामी संसद पुनर्स्थापना गर्छौँ भन्ने बाटोमा छ। काङ्ग्रेसभित्र महाधिवेशनको कुरा छ। अब देउवा पनि एकाएक निष्क्रिय भएका देउवा फेरि सक्रिय भइराखेका छन्। प्रधानमन्त्री सुशीला कार्की फागुन 21 मा चुनाव गराउने भन्दै हुनुहुन्छ, एमालेसँग छ। यसलाई कुन रूपमा हेर्नुहुन्छ यहाँले? एमाले सुशीला कार्कीलाई धम्काइराखेका छ।
यो तपाईँको नित्यकर्म भन्छु मैले होइन। सुशीलाको सरकार हो, काम चलाउ सरकार हो, दैनिक कार्यसूचीका कार्य सम्पादन गर्ने मात्रै अख्तियारी प्राप्त सरकार हो। एमालेहरूको यिनीहरूको बैठकमा बस्ने काम भनेको नित्यकर्म हो, पार्टीको नामबाट बस्ने हो।
हो,
र अहिले प्रवक्ताले बाहिर निस्केर निर्वाचनमा हामी जाँदैनौँ भनेका छैनौँ। प्रजातन्त्रमा निर्वाचन भनेकै हो प्रजातन्त्रको मेरुदण्ड हो, हामी चुनावदेखि भाग्नेवाला छैनौँ भनेर बाहिर निस्केर भन्छ। भित्र कोर टिमले चुनावमा त ज्यान गइ नै जानु हुँदैन भन्छ काङ्ग्रेस र एमाले। कसरी हुन्छ यो चुनाव भाँडौँ भनेर काङ्ग्रेस र एमाले लागेको छ। किन लागेको छ? ओइ चुनावमा गएर तैँले जित्छस्, आधार छ, ड्याङ ड्याङ रासोपालाई भोट हाल्यो भने के गर्छस्? फ्याट्ट आएर एउटा मान्छेले आएर उठ्थ्यो, नयाँलाई यी चोर नेतालाई त हाल्दिनँ भनेर कराएको कराएकी छन्, छाप पनि हाल्दिनँ भन्दै भन्दै त सिद्धियो त। खर्च पनि गराइदिन्छन्, मैले डुबाउँछन्। चुनावमा किन जाने, 2 वर्ष खाने नि यहाँ, अझै छँदैछ 2 वर्षलाई सांसदको पद, यही खाने भने पछाडि के गर्ने त भने पछाडि अब भित्रभित्र कराउने, घारङगुरुङ पार्ने, अनि षड्यन्त्रकारी तरिकाले ए छोरो होइन, छोरै त हो नि, छोरो ठोक्ने, जा ठोक्छु भनेर हिँड त, अब घुमाइदिएको छ देशभरि, कहीँ गयो नि शान्ति छैन भनेर आउने, चुनाव हुँदैन भन्ने। हामीले नजाने भने हो, हामीले निर्वाचनमा दर्ता गरेका थिएन, हामीले सरकारसँग वार्तामा गएनौँ, हामीलाई जे पायो त्यही भन्ने, जनता अगाडि बाहिर निक्लेर बोल्ने, भित्र त ठोक भन्ने त हो। ठोक्न गए पछाडि शान्ति भएन, शान्ति नभए चुनाव हुँदैन। चुनाव गराउँछ एमाले र काङ्ग्रेसले, गरिदिन्छ चुनाव,
एमाले काङ्ग्रेस चुनाव गर्न दिँदैन, संसद पुनर्स्थापना हुन्छ कि हुन्न?
ज्यान गरी दिँदैन, ज्यान गरी दिँदैन। आफू चुनावमा गएर ग्यारेन्टी जित्ने भएदेखि जतिखेर भन्यो त्यतिखेर आइज भन्छ, बलियो भए पो एक एक आऊ एक एक आऊ भन्ने हो त। आफै निम्चरो भए पछाडि कुट्न आएर भने पछाडि भाग्ने हो, निम्चरो मान्छेले कुट्न आयो भने पछाडि के गर्छ, भाग्छ होइन। बलियो भए पो एक एक आऊ भन्ने हो। बल छ अहिले काङ्ग्रेस एमालेसँग एक एक आऊ भन्नलाई। अझ तपाईँको सुन्नु न, अझ तपाईँको
अब जेनजीहरूले के गर्ला राजीव? सुशीला कार्कीको पनि राजीनामा मागिराखेका छन् नि, जेनजीहरू सडकमा आइराखेका छन्, सिंहदरबारमा गइराखेका छन्, राजीनामा दियो सुशीला कार्की भनिराखेका छन्।
अब यो त मैले पटक पटक हुन्छ।
यो चाहिँ के हो?
अब एउटा कुरो के छ भने नि, जे गर्छु भनेर लिएर गएको त्यो नलिए पछाडि भइहाल्यो भनेर उही विदेश लिएर जान्छु, विदेशमा यस्तो कमाइ छ, हामीले सेटिङबाट 100-150 जना युरोप पठाइराखेको छ भनौँ भने दाइ मलाई नि पठाइदिएन, त्यसमा मलाई नि घुसार्दैन होइन। मैले 3 महिनाभित्र 50 जना मान्छे पठाउनु पर्छ, खर्च चाहिँ लाग्छ 30 लाख रुपियाँ, 50 जना मान्छे नपठाइ हुँदैन। मलाई पार्टीबाट 50 जनाको माग आएको छ होइन, महिनाको 6 लाख तलब भनेर भनेपछि के गर्ने अब? 3000 युरो चाहिँ मासिक तलब छ, ओभर टाइम छ, यताउति छ भनेर गफ गर्ने। अनि एकजना बराबर 30 लाख लाग्छ, 5 वर्ष भिसा, पछाडि के उतैको पनि उतैको पासपोर्ट बन्न नि सक्छ पोर्चुगलको, युरोपका जुनसुकै देशमा बसेर काम गर्न पाइन्छ भन्यो। त्यसो भने थाहा पाए पछाडि त्यो सुने पछाडि गाउँले छोरो बारी बेचेर पैसा लिएर गएर मलाई पार्दै भन्दै हिँड्छ। जुन दिन उड्न पाउँदैन नि यसले ठग्यो भनेर पुलिस कहाँ गएर मुद्दा हाल्छ। आश छन्जेलसम्म उड्न आश हुन्जेलसम्म 3 वर्ष लाग्यो न, काम हुँदैछ प्रक्रिया हुँदैछ भनेदेखि म उडन्जेललाई त हो नि भनेर बस्छ। त्यो काम भएन, दिएका डेट 3टा मिस्टेक भए पछाडि अनि जान्छ चौकीमा। जेनजीले सुशीला श्रीमानलाई पैसा बुझाएको विदेश जान, भिसा झरेन, भिसा नझरे पछाडि उजुर गर्न गएको, राजीनामाले भने यति त हो नि, यहाँभन्दा अरू केही छ? छ केही?
उहाँ धमाधम पक्राउ गर्दै हुनुहुन्छ। फेरि मिराज ढुङ्गाना पक्राउ परेका छन्, जेन्जीहरू सिंहदरबारमा माइती घरमा प्रदर्शन गरिराखेका छन्।
यस्तो त्यो होइन, त्यो यसलाई चाहिँ हामीले त्यसरी भन्नु हुँदैन। जेनजीका भाइबहिनीले इरिटेटै हुने गरी कराउँदै लिएर गए, अरू कोही भेट्न नआउने, जेनजी मात्रै भेट्न आउने। जेनजी कुरो बुझ्दैन, कुरो बुझ्दैन भने कुरो चाहिँ यसरी मैले नजान्ने भएर बुझ्दैन भने होइन, प्रक्रिया छ, सुरु गरे खोइ भने पछाडि ऊ सुरु गर्नलाई यो मिल्दैन बाबु भने कुरो बुझ्दैन भने त्यहाँ के मेरो अधिकार छैन, गर्दिनँ भनौँ भने प्रधानमन्त्रीले नगरे कसले गर्छ भनिहाल्ला, अधिकार छैन सुशीलालाई थाहा छ, त्यो कुरो जेनजीले बुझ्दैन। तिमीलाई प्रधानमन्त्री बनाए पछाडि तिमीले गर्नु पर्दैन भन्छ होइन। अब सुशीला श्रीमानलाई थाहा छ होइन, किनभने मैले कुर्सीमा बस्ने भन्दा अरू अधिकार पाएको छैन भन्ने कुरो थाहा छ, त्यो कुरो जेनजी बुझ्दैन। जेनजी तिमी पनि प्रधानमन्त्री भए पछाडि किन हुँदैन, ल काम गर भन्छ। अहिले लिएर आएर ओलीलाई च्यापै समातेर लिएर आएर हालिदिइहाल न भनेर बल्छी खेल्न हिँडेका मान्छेले माछा मार्नलाई त्यो के अरे किरा काँटीको भित्र हुकमा गडौल छिराए जस्तो छिराइदिइहाल भन्छ हो। त्यत्रा माछा खोला कुदिरहेको छन्, गडौल छिराएर हालिहाल न भन्छ। अब डोरी पातलो छ, त्यो लिएर जाने बित्तिकै बल्छीको हुक पनि बग्छ भन्ने कुरो त ऊ सुशीलालाई मात्रै थाहा छ। धागो कमजोर हो, पानीमा पर्ने बित्तिकै यो छिन्छ, उल्टो गडौलो र त्यो हुक पनि जान्छ। बलियो धागो नबनाइकन बल्छी हाल्नु हुँदैन भन्ने कुरो सुशीलालाई थाहा छ। केटाहरू के भन्छन् भने बल्छी पनि भइहाल्यो, गडौला नि भइहाल्यो, हुक पनि छँदैछ, हालिहाल न हालिहाल भन्छ, कसरी हाल्नु? अहिले भएको त्यही हो।
देशमा के होला त बोधराजजी अब?
अनि यिनलाई लखेट्या मात्रै हो होइन, अरू काहीँ केही होइन, पक्राउ गरे होइन। अनि केही मान्छेहरू अहिले पक्राउ परिरहेका छन्, ती चाहिँ प्रहरीहरूले पनि एकदम संवेदनशीलताको न जेनजी न तपाईँको सामाजिक रूपमा अहिले कतिपय मान्छेहरू पक्राउ परेर आएकाहरूको तपाईँले ठुल्ठुला कुरा गरेर जेनजी आए पछाडि उफ्रिनेहरूको तपाईँले पक्राउ परेर जाँदाखेरिको याद गर्नुभयो होला, 5वटा 10वटा केस भएका मान्छेहरू, मुद्दाहरू भएका, बैंकिङ कसुरमा के भएका, यताउति भएका, जे होस् भौतारी राख्ने भौतारिनी गण, जस्तो हाम्रो श्याम सापकोटा हाम्रो होइन महामन्त्रीलाई सहमहामन्त्रीलाई छप्काइदिए नि, हतियार गतिलो भएन भन्थे नि, बिचरा ऊ गएर थन्केर बस्यो।
हो,
किनभने माइतीघर मण्डलमा गए पछाडि ल एउटा पेस्तोल किन्ने पैसा दिनु, म गएर ठटाइदिन्छु भन्थ्यो कि मलाई एक दिन, तट गोली हान्ने लाख रुपियाँ दिएर मान्छे मार्न पठाउँछु म, मैले गाए कराइदिएँ होइन, ल मलाई एउटा पेस्तोल किनिदिनु म गएर ठोकिदिन्छु, यी नेताहरू मार्नु पऱ्यो भन्दै थियो कि श्यामले। अनि त्यसो भने पछाडि श्याम सापकोटालाई हट भनेर कराउँथेँ म, लिएर गएर हानिदिइहाल्यो खुकुरी। खुकुरी हानिदिए पछाडि त्यो दिन भाइरल भयो भिडियो खिचे, श्याम वा श्याम श्याम भन्थे होइन होइन। अब गएर ऊ थन्केर बसिहाल्यो ज्यान मार्ने उद्योगमा, उसको परिवारको बिजोग छ। ऊ किन त्यहाँ कराएको थियो भनेदेखि यहाँ केही नभएर विदेश गएको, त्यहाँबाट नि झुन्डुन फर्केर आएको। ऊ त्यो पीडाले गर्दाखेरि ऊ त्यो हालतमा पुग्या भने पछाडि त्यस्तै हालतमा पुगेका मान्छेहरूले सिंहदरबार लाए। आज सिंहदरबारको मान्छे सम्भातिया छ को?
सोभियुको सभापति को? माओवादीको सोभियु के हो?
प्रभु शाहको छोरा समेत भन्ने कुरा आइराखेको छ यहाँ।
अनि सुन्नुहोस् है, अब त्यो मान्छे सिंहदरबार जलाउन गएको छ, के सर्वोच्च जलाउन गएको छ। ल क्याम्पसको सभापति क्रान्तिकारीको त्यहाँ जलाएकोमा सीसीटीभी फुटेजमा कभरेज भएको छ। अनि त्यो मान्छे समाउने कि नसमाउने? जेनजी हो त, जेनजी हो, उद्देश्यभन्दा बाहिरको मान्छे भेट्यो नि। यस्ता गतिविधिहरू चञ्चल समूह छ एउटा हामी कहाँ, त्यो चञ्चल समूह भने पछाडि जम्मैकोमा आएर फिट हुने त्यसले। तर त्यो आक्रोश पोख्ने बेलामा तपाईँलाई जहाँसम्म जति रिस उठेर बाहिर मान्छे निस्किएको थियो नि काङ्ग्रेस एमाले जम्मै यताउतिबाट, त्योभन्दा बढी तपाईँको जुनसुकै पार्टीको पनि आन्दोलनमा उपस्थित हुने मान्छे त्यो विध्वंस गर्ने बेला तयार छ। क्यामेराले त्यसैलाई कैद गरेको छ।
बुधराजी, अब अहिले हेर्ने हो भने पार्टी फोहोर जुट, कोही नेकपामा प्रवेश, कोही अन्य पार्टीमा प्रवेश, रासोपा र बीजी साझा पार्टीको एकीकरण यो टुटफुटमा लागिरहेका छन्। सबैको आफ्नै दाबी छ। प्रचण्ड भन्दैछन् हामी उमेर समूहले अलि वृद्ध भए पनि हाम्रो सोच विचार जाँगर भनेको जेनजीभन्दा कम छैन। एमाले भित्र उठेको आवाज अब दबिने छैन, छिट्टै हामीतिर सबैजना आउँछन् भन्ने नेपाली कम्युनिस्ट पार्टीको कुरा छ। अब यता एमालेको आफ्नै धाक धम्की छ, काङ्ग्रेस महाधिवेशन भनिराखेका छ। यो गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ? प्रधानमन्त्री चुनाव दलहरूसँग छलफल, हामीले न्याय समानताको लागि काम गर्नुपर्छ, लोकतन्त्र चाहिँ मा चुनाव नरोज्ने भनेको अराजकता हो, यस्ता कुरा प्रधानमन्त्री भन्दै हुनुहुन्छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ यहाँले?
एउटा कुरो त्यति नभनेदेखि टिकिँदैन। अब एनसिपी भनेको तपाईँको स्वच्छन्द रूपले जाँदाखेरि र इमान्दारहरूको उपस्थिति रहिदियो बजारमा भने यी तिनटै दलको सबै जोडेर माओवादीको जति सिट आउला जस्तो मलाई लाग्दैन। तिनटैको जोडेर है, तिनटैको माओवादीको हालत के होला भन्ने कुरो त्यो हिजोबाट आएको यो सिपिएन भन्छन् क्यारे अहिले, नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको हालत मलाई सिङ्गो सिटी एकै ठाउँ जित्ने भन्ने ठाउँ मैले देखाएको छैन, होइन। यद्यपि चुनावका बेला कुन चाहिँ भाग्यमानी तिनीहरूको सदस्यबाट जित्ला मलाई थाहा छैन, त्यो भाग्यले साथ दिएको मान्छे मात्रै हुनेछ होइन, त्यो संयोग मात्र हुनेछ। हेर्नुहोस् है, जस्तो त्यही पार्टीबाट उठेर धनबहादुर बुढै उहाँबाट उजाताबाट छुटेर गएले जित्दिने हुन्छ। हेर्नुहोस् है, जस्तो मैले शम्भु श्रेष्ठ होइन, शम्भु श्रेष्ठलाई पहिला 64मा काङ्ग्रेसबाट जित्या होइन, जितेको, 70मा काङ्ग्रेसले टिकट नदिया झल्लुलाई चाहिँ के गर्नु पर्यो भनेर होइन नदिया, यता आएर माओवादीसँग टिकट ल्या होइन, माओवादीसँग टिकट लिए पछाडि माओवादीले टिकट दिएर पठाइदियो पेरेसी टाढा है। बल्खुमा टिकट नपाए पछाडि तुफान फोन गरेर या प्रचण्डले तपाईँलाई म दिन्छु टिकट भनेर टिकट दिएन अरे भने पछाडि झगडा गर भने पछाडि त्यो थाहा पाए पछाडि प्रचण्डले फोन गरेर बोलाएर पेरेसी टाढा, पेरेसी टाढाबाट टिकट थमाएर पठाइदिए, म चुनाव जितेर आइदियो नि त। अनि त्यस पछाडि गएर 74मा फेरि ऊ माओवादी मान्छे होइन, ऊ काङ्ग्रेस हो ब्याकग्राउन्डको, काङ्ग्रेसले गल्ती गरियो टिकट नदिएर भनेर 74को टिकटमा लिएर गएर फेरि समूहलाई दियो, यहाँबाट दिए पछाडि बोलाएर ऊ नेपाली काङ्ग्रेसमा फर्केर आएर टिकट लिएर गयो। वाम गठबन्धन भएको बेला प्रचण्ड र एमाले दुइटै मिल्दाखेरि पनि समूहलाई हराउन सकेनन्, जितेरै आएको हो। त्यस्ता खाले मान्छेले चुनाव जित्यो भने यो संयोग मात्रै हो, होइन भनेदेखि यिनको चुनाव जित्ने ठाउँ छैन, यिनीहरू थ्रेसहोल्ड घटाउँछन् होइन। चुनाव चाहिँ कहाँ उछिन्छन् मलाई थाहा छैन त्यो पार्टीको होइन।
हजुर, अब अन्त्यमा यो 100 रुपियाँको नोटमा चुच्चे नक्सा सहितको नोट बाहिर आएको र अब बजारमा आउने कुरा आम नेपाल राष्ट्र ब्याङ्कले छाप्यो भन्ने कुराहरू पनि अहिले समाचारको विषय आज दिनभर त्यो पनि भनिराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त तपाईँको हिजो हाम्रो शरणार्थी राणाले हिन्दुस्तानलाई दिन लागेको थियो, यहाँबाट त्यो नक्सा आए पछाडि विवाद भयो, विवाद भए पछाडि फेरि नोट छाप्नलाई पुरानै गर्ने भनेर यता हाम्रो उत्तराखण्डतिर पठाएको थियो। उत्तराखण्डबाट चुच्चे नक्सा त्यो भेट्नु चुच्चो खोइ चारो खाने ठाउँ खोइ सयको नोटको भनेर हामीले बेला बेला आवाज उठाएकै हो, त्यो आउँदैछ। तर एउटा कुरो के गलत गर्दैछ भनेदेखि सरकारले फेरि पनि केही नोटहरू 500 र 1000का नोट चाहिँ पुरानै नोटहरू ल्याउँदैछ भन्ने सुनेको छु मैले। त्यो चाहिँ गम्भीर त्रुटि हो, यो घाटा हो के ऊ हो, कसको उसा लैलैमा लागेको छ र राज्य सरकारले के गरिरहेको छ। राज्यलाई अहिले त्यो नोट छाप्नलाई 5 देखि 7 अरब रुपियाँ पैसा, 7 अरब जति पैसा लगानी हुन्छ हेर्नुहोस्, 7 अरब राज्यको होइन, त्यो 7 अरब नोट पैसा खर्च गर्नुभन्दा 7 अरबमा नोटलाई डिमोनिटाइजेसन अर्थात् यसलाई होइन शुद्धिकरण, मुद्रा मौद्रिक शुद्धिकरण गर्ने हो भने यो नोट परिमार्जन गरिदिने हो भनेदेखि राज्यलाई कम्तीमा झन्डै 1 देखि 1.5 खरब रुपियाँ पैसा राज्यलाई फाइदा हुन्छ। प्लस तपाईँको इकोनोमीको लागि 5 वर्षको लागि धेरै इजी टु, धेरै सजिलोसँग अर्थतन्त्र चलायमान गराउन सकिन्छ राज्यको। यसा आँट नगरेर कुनै 4 जना व्यक्तिको घुसफुसमा लाग्ने, आफ्नो निजी स्वार्थ र अनि करप्टेडलाई संरक्षण गर्नलाई राष्ट्र बैङ्क र अर्थ मन्त्रालय लाग्यो भने यो राज्यको लागि घातक सिद्ध हुन्छ होइन।
अब पैसामा छापिएपछि चुच्चे नक्साको त्यो नक्सा पनि हाम्रो नेपालको होला त बुधराजी?
त्यो छ नि, त्यो त केही नै हुँदैन। अहिले तपाईँलाई 100को नोटमा कहाँनिर त्यो चुच्चे नक्सा छ भनौँ भने सितिमिति मान्छेले देख्दैन। अहिले नेपालको नक्सा त्यो 100को नोटमा कहाँनिर छ भनेर झन्डै 2/3 जनतालाई थाहा छैन, 2/3लाई थाहा छैन त्यहाँ 100को नोटमा नेपालको नक्सा पनि छ भनेर, होइन? अलरेडी छ नेपालको नक्सा, पुरै नेपालको नक्सा देखिँदैन त्यो 100को नोटमा, मान्छेले खोज्नुपर्छ यहाँनिर छ भनेर लिएर जानलाई। अब त्यसको चुच्चो कसरी भेटिएला, चुच्चो कसरी भेटिएला? हेर्नुहोस् है, तपाईँ अहिले 100को नोट गएर फ्याट्ट हेर्नुहोस्, तपाईँले नेपालको नक्सा त्यहाँ देख्नुहुन्न। त्यो गाढा निलो रङ हरियो रङ्गको नोट छ, हल्का व्हाइट कलर राखेर बिचमा नेपाल राष्ट्र बैङ्कको भुक्तानी माग्न आएको ठाउँमा छड्के पारा टक्क नेपालको नक्सा राखिएको छ त्यहाँ। त्यो हल्का अलि अलि लाइट छ, 100को नोट हरियो हुन्छ, हरियो नोटमा होइन हल्का व्हाइट अलिकति सेतोपन राखेर थोरै हल्का मात्रै, धेरै चेन्ज हुँदैन त्यो होइन। अलिकति यो हाम्रो कपडा धोइसके पछाडि उग्लिया भन्छौँ नि, अलि पुरानो भए पछाडि कपडामा रङ उड्या हुन्छ नि, हो त्यस्तै रङ उड्या, हरियोमा रङ उड्या ती भाग मात्रै छ त्यो। त्यही नक्सा तपाईँको आँखाले कहिले पनि याद गरे हुँदैन 100को नोटमा भएको। त्यसमा भएको चुच्चो खोजेर के भेटिन्छ यहाँ?
हस्, समय संवादलाई धन्यवाद छ।
हस् त, नमस्कार।